नमस्ते, म गौरव ठाकुर, बाल विकास अधिकृत। हामीले गोलभेडा खेती गर्दाखेरि हाम्रो गोलभेडामा चोर हाँगाहरू चाहिँ आइरहेको हुन्छ। यो चोर हाँगाहरू हामी यसरी पहिचान गर्न सक्छौँ। यो चोर हाँगाहरू हाम्रो यो मेन डाँठ र यो जुन पात छ, पातको बिचमा आएको हुन्छ। यो चोर हाँगाहरू चाहिँ हामीले हटाउनुपर्छ र जस्तै यहाँ पनि छ चोर हाँगा, यो चोर हाँगाहरू हटाउनु पर्छ। हाम्रो चाहिँ जराबाट पनि आइरहेको हुन्छ। यो हाँगाहरू चाहिँ हामीले निकाल्नुपर्छ र यो हाँगाहरूबाट अब हामीले कसरी बेर्ना निकाल्न सक्छौँ भन्न म हजुरहरूलाई जम्मा तिनवटा विधिबाट यो बेर्ना निकाल्ने देखाउँदैछु। र हामीले यो विधि हाम्रो कृषक पाठशालामा कृषकहरूलाई पनि सिकाएको थियौँ र उहाँहरूले गरेपछि यसको फाइदा सबभन्दा पहिला हामी कृषककै मुखबाट सुनौँ।
नमस्कार, मेरो नाम चाहिँ कमला श्रेष्ठ। म चाहिँ यो आइपिएम तालिम कोर्समा चाहिँ मलाई संयोजक बनाउनु भएको छ। मलाई चाहिँ यो गौरव सरले चाहिँ यस्तो मलाई हामीलाई चाहिँ यस्तो पहिला थाहा थिएन होइन, यस्तो गर्न सकेको जानेको भए चाहिँ बिरुवा छैन, मेरो बिरुवा पुगेन भनेर अन्त अन्त खोज्न जानु पर्दैन थियो होला। पैसा तिरेर किन्न पनि पाइएन अलिकति समय सकेपछि पछि भएपछि भनौँ न, अनि पाए पनि नराम्रो बिरुवा पाउने, अनि कति ठाउँमा त बिरुवा नपाएर त्यत्तिकै बाँझो राख्नु पर्यो।
कति मजाले आएको मैले घरमा बिदा मात्रै आएछ।
यस्तो प्रविधि हामीले पहिल्यै थाहा पाएको भए आफ्नै थोरै जग्गामा लाएर यो बिरुवा निकालेर फेरि अर्को खाली ठाउँमा रोप्न सकिन्थ्यो।
ए मुन्टा खरेर गाडेपछि जरा आउने रहेछ।
यो चाहिँ एकदम राम्रो लाग्यो। गौरव सरलाई धन्यवाद, म धेरै धन्यवाद दिन चाहन्छु म मनैदेखि।
हजुरलाई धेरै धन्यवाद। र साथसाथै हामीले यसरी बेर्ना निकाल्दाखेरि हामीले यो स्वास्थ्य बोटबाट निकालेको हुनाले हामीले पछि आउने बेर्ना पनि स्वास्थ्य हुन्छ र त्यसपछि हामीले यो एउटा वनस्पतिक चरण पार गरिसकेको हुनाले यसले अलि छिटै अरू तुलनात्मक रूपमा छिटै फल दिन। अब यसरी चोर हाँगा निकालेपछि हामीले अब यसमा चारवटा कुरा ध्यान दिनुपर्छ। सबभन्दा पहिला त हामीले यसको पातहरू चाहिँ सबै हटाउनुपर्छ र माथिको मात्रै यो दुईटा पात एरियलमा मात्रै दुईटा पात राख्ने हो। र त्यसपछि अर्को चाहिँ हामीले यहाँ छड्के कटाइ गर्नुपर्छ र तेस्रोमा हामीले यसलाई चाहिँ छाइरीमा राख्नुपर्छ र हामीले यसलाई चाहिँ जहिले पनि स्वास्थ्य बोट, जुन हाम्रो बोट स्वास्थ्य हुन्छ त्योबाट मात्रै निकाल्नुपर्छ। र यति चारवटा कुरा।
र यो गोलभेडाको फल आउनु अघि वनस्पतिक चरणमै राम्रो देखिन्छ। सो हामीले वनस्पतिक चरणमै गर्नुपर्ने हुन्छ।
पहिलो विधिमा चाहिँ हामी यो हाम्रो खेतबारीको साइडमा जुन जमिन हुन्छ त्यो जमिनमा पनि हामी डाइरेक्ट यसको कटाइ गरेपछि डाइरेक्ट रोप्न सक्छौँ। जस्तै यो हामीले रोपेको अब यो 15-20 दिन भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ जराहरू मजाले मजाले आइसकेको छ। यसरी हामीले आफ्नो खेत वरिपरिको जग्गामा पनि रोप्न सक्यौँ। एउटा हाम्रो अर्को विधिमा चाहिँ हामीले मात्रै खानेपानीमा राखेर पनि बेर्ना निकाल्न सकिन्छ। हामीले यो मात्रै खानेपानीको बोतलमा राखेर बेर्ना निकालेको छौँ र यसरी नै हाम्रो 9-10 दिनमै यतिको धेरै जरा आउन थाल्छ र हजुरहरूले पनि 12-13 दिनमा जरा निकालेर बेर्ना सार्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यो मात्रै हामीले खानेपानीमा मात्रै राखेर यसरी चाहिँ जरा निस्केको छ। त्यसपछि तेस्रो विधिमा चाहिँ हामीले यसरी ट्रेमा पनि बेर्ना निकाल्न सकिन्छ। यसको लागि हामीले पहिला त यो ट्रे बनाउन पर्यो। यसको लागि हामीले आधी भाग चाहिँ कोकोपिट राख्छौँ र आधी भाग हामीले भर्मी कम्पोस्ट राख्छौँ र त्यो मिक्स गरेर हामीले चाहिँ पहिला ट्रे भर्छौँ र त्यसपछि हामीले त्यही कटाइ गरेको बेर्ना चाहिँ यसमा रोप्ने हो। र त्यो रोपिसकेपछि हामीलाई हुन्छ यस्तो प्रकारको जरा चाहिँ आउन थाल्छ। जम्मा यो पनि 7 देखि 14 दिनमा जराहरू आइसकेको हुन्छ र हामीले 12 देखि 13 दिनमा हामीले आफ्नो मेन फिल्डमा सार्नको लागि उपयुक्त हुन्छ। र यसरी बेर्ना निकाल्दाखेरि मेन चाहिँ एउटा अर्को कुरा ख्याल गर्नुपर्ने के छ भनेपछि हामीले यो सकेसम्म हामीले यो यसलाई चाहिँ 10 सेन्टिमिटर, यसलाई 10 सेन्टिमिटर 10-12 सेन्टिमिटरको भएको राम्रो भनिन्छ र माथिको दुई पात राख्ने र 10-12 सेन्टिमिटरको भएपछि अलि राम्रो मजाको जरा आउने रहेछ। हस्, धन्यवाद। विस्तृत जानकारीको लागि युट्युब च्यानल जिटी प्रोडक्सनमा हेर्न सक्नुहुन्छ।